हनुमले जस्तो गरेर
रोबोट कहाँ मऱ्यो?
हान्छ होला है, चुपचाप लगाएर बस्नु नि फेरि। यो त मूर्ख छ नि फेरि, तलको नै राखेको छ नि फेरि। हेर्नु त, आँखा पनि टिङ टिङ।
कहाँ गयो अर्को घुम्ने आँटेको रे?
भाइको टाउको घुमेको कि टोपी घुमेको खोइ थाहा लागेन। टाउको सिधा पारिदिउँ भनेर फेरि नमिलाइदिनु होला।
हेलमेटै लाएर आएको ए किसन पो रहेछ।
लु यो त भुइँचालो पो आउन आँट्यो क्या यहाँ त। सुरक्षा हुनु है तपाईँहरू सबैजना। ल अब चुपचाप भएर बस्नुहोस्।
Hello? Yeah, I'm speaking. Who is speaking? Oh, Albert. Today? Sure, sure, I will come. Okay, bye. हो काम छ। यो चङ्खे पनि कहाँ मऱ्यो होला त? ए चङ्खे कहाँ गएछ? ए चङ्खे होइन बच्चा मऱ्यो क्या हो, बोल्दै बोल्दैन। ए चङ्खे चङ्खे के खिचेर मरिस् फेरि बिहान बिहान?
थोरै तिन पाने।
तिन पाने तँलाई बिहान बिहान तिन पाने कानको निचो निचो थाहा पाउँछस्। ल सुन, म 3 दिनको लागि बिजनेस मिटिङले गर्दा क्यानाडा जानुपर्ने भयो।
हजुर। कानमा।
क्यानाडा कहिल्यै सुने भएको काम छ बच्चा। क्यानाडा जाँदैछु। अब मेरो विश्वासिलो मान्छे भनेकै मेरो घरको परिवार भनेको तँ एउटै छस्। अब मेरो यत्रो साह्रो सम्पत्तिहरूको संरक्षण चाहिँ तैँले गर्नु पर्यो। आइज, मैले तँलाई आज मसँग सबै के के छ म सबै तँलाई भन्छु।
हुन्छ मालिक साहब।
ल हेर यो के हो, यो तैँले चिनेको छस्?
आमा के हो यो? कति राम्री भाइ। आहा।
चिनेछस्?
यो आइएमएस थियो।
यसको नाम विश्व सुन्दरी हो, मिस वर्ल्ड भन्छ मैले
आमा विश्व सुन्दरी मलाई हो।
स्ट्याचु यसलाई अमेरिकाबाट 40 लाखमा किनेर लिएर आएको।
40 लाखमा।
40 लाख, 40 लाख।
ए हुन्छ मालिक साहब,
यसको वरिपरि सरसफाइहरू गर्नु, झाडु सारू मार्नु, तर यसलाई छुने काम चाहिँ नगर्नु, बुझिस्?
हुन्छ मालिक साहब, बुझे।
ल आइज, यो हेर के हो,
सुप्रसिद्ध इन्डियन म्यान जस्तो देखिन्छ त।
सुन, यसको नाम हो रोबोट।
रबर्ट तनी रबर्ट
आज संसारमा जति पनि ठुल्ठुला मान्छेहरूका कामहरू अरूहरूलाई यो रोबोटले गर्छ, बुझिस्?
हो र, मैले जस्तै।
यसको वरिपरि झाडु साडु लाउनु, सरसफाइ गर्नु, तर यसलाई नछुनु, बुझिस्?
हुन्छ मालिक साहब, हुन्छ मालिक साहब, हुन्छ।
नछुनु है। ल यता आइज, ल हेर यो के हो?
तालपारे दाइ भन्ने
यसको नाम हो डान्सर।
डेन्जर।
डान्सर यसले संसारमा डान्स गरेर चाहिँ नाम कमाएको माइकल ज्याक्सनको स्ट्याचु हो।
कुकुरको नाम जस्तै हो।
होइन बच्चा, यसलाई मैले बेलायतमा 50 लाखबाट किनेर ल्याएको।
50 लाखमा हानेर ल्याउनु भयो।
50 लाख, 50 लाखमा।
ए मालिक साहब, हुन्छ मालिक साहब,
यसको वरिपरि सरसफाइ गर्नु, तर यसलाई छुने काम नगर्नु, बुझिस्?
बुझेँ मालिक साहब।
ल हेऱ्यो के हो, कहिले देखेको थिइस्?
वाह, हेर्दा हेर्दा सिधै हानेर दुई चारजना ढाला।
सुन, यसको नाम हो किक बक्सर।
यो किक बक्सर म नि चिरपट बक्सर यार।
यसले संसारमा ठुल्ठुला मान्छेहरूलाई लडेर जितेर चाहिँ नाम कमाएको किक बक्सर हो।
म जस्तै
यसलाई मैले क्यानाडाबाट 25 लाखमा किनेर लिएर आएको।
25 लाखमा म त 1 लाखै ल्याइदिन्छु।
यिनीहरूको सबैको संरक्षण गर्नु, झाडु साडु मार्नु, तर यिनीहरू कुनैलाई पनि नछुनु, बुझिस्?
हुन्छ मालिक साहब, बुझेँ मालिक साहब।
ल यसको ताला चाबी म तेरो हातमा दिएर जान्छु, राम्रोसँग सुरक्षा गर्नु। म क्यानाडाबाट फर्केर आउँदा तँलाई एउटा गिफ्ट ल्याइदिउँला बच्चा, राम्रोसँग हेर है त।
हुन्छ हुन्छ मालिक साहब, ल मालिक साहब।
ल है त, ल ल गएँ है त। हेलो हजुर, ल ल, मेरो त टिकट कन्फर्म भएको छ नि मैले।
अब त म यो घरको मालिक साहब, कसले बनाउँछ यस्तो? ल मालिक साहब, यो घरको मालिक साहब त म हो। अब मालिक साहबले मलाई के भन्नुभएको थियो रे? आज चमत्कार गर्नु पर्यो। यसलाई नछुनी रे। कति राम्रो
फेरि
यसलाई नछुनी भन्नुभएको थियो। मालिक साहबले किन नसुनी भन्नुभएको रहेछ? कति राम्रो
अलि जाउँ न।
यसलाई चलाउन पाए त। ए नसुनी भन्नुभएको थियो। मालिक साहबले नछुनी भन्नुभएको थियो। अब मैले यसलाई चलाएरै छाड्छु। ए फेरि नछुनी भन्नुभएको थियो। तेरिका के गर्ने भएन, ट्राई गर्नै पर्यो। आमा यो त हिँड्यो। यसलाई हिँडाएँ, 25 लाखकोलाई हिँडाएँ। यो मालिक गाला फुट्ने भेट्न खोजेको हिँड्न भनेको यसले नि खोजेको। मालिक साहबले यसलाई नि नसुन्नु भन्नुभयो जस्तो लागेको थियो। र ए फेरि नसुन्नु भन्नुभएको थियो। होइन यसलाई नि दिनुपर्छ कि क्या हो? ले ले ए बाबु भेट्न चाहिँ फेरि हिँड पहिल्यै। यो नि हिँड्यो। तेरो यस्तो अहिले देखाइदिन्छु यस्तो। यस्तो त कति पार्टी प्यालेसमा नाचे नाचे म तँलाई देखाएँ। हिरो ओ हिँड्न भनेको सुनस्, ले कञ्चर चापिनी गरिदिन्छु अनि। यसलाई नि मैले कस्ता कस्तालाई त हिँडाइयो, यो के हो र? भेट्छ यसले अब। कस्ता कस्तालाई त हिँडाइ त के हो भने के मेरो अगाडि यहाँ हिरो यस्तरी दिन्छु अनि फेरि यसलाई चाहिँ अगाडिबाट दिनु पर्ला।
के गरे यसले सब बर्बाद गर्यो। ए चङ्खे, तँलाई मैले नचला भनेको होइन, यो नछ भनेको होइन।
क्षमा दिनुहोस् मालिक साहब, क्षमा दिनुहोस्।
आखिर तैँले आफ्नो औकात देखाएरै छाडिस्।
मालिक साहब, मलाई क्षमा दिनुहोस्।
कुकुरलाई घिउ पच्दैन भनेको तैँलाई हो मोरा। जसलाई नछ भनेको त, जसलाई मैले यति धेरै विश्वास गरेको थिएँ, आज सब चिज तैँले बर्बाद गरिस्।
होइन मालिक साहब, मलाई क्षमा दिनुहोस् एकचोटिको लागि।
आजबाट तँलाई यो घरमा बस्ने कुनै अधिकार